सबैजना गाडी गाडीमा बस्दिनुहोस् ल।
जिन्दाबाद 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 जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद केपी ओली जिन्दाबाद जिन्दाबाद केपी ओली जिन्दाबाद।
प्लिज सर, साइडबाट छेउबाट खिच्नु सर।
अगाडिबाट हेर्दै जाउँ।
गाडी गयो।
सबै कमान्डका साथीहरूलाई हार्दिक बधाई दिन चाहन्छु। उपत्यकामा बनाउनु भएको तपाईँहरूको 25वटा कमान्ड र देशभरि बनाउनु भएको 150 कमान्ड, टोटल 175वटा कमान्ड। प्रधानमन्त्री केपी ओलीज्यूलाई जनादेशमा जाने उहाँको उद्घोषलाई बिथोल्दै परमादेश जारी गरेर शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री बनाउने जुन सर्वोच्च अदालतको फैसला छ, त्यो फैसला पटक पटक जनताको बीचमा परीक्षण हुनेछ। एक महिना पछाडि नै शेरबहादुर देउवाले विश्वासको मत प्राप्त नगरेर त्यस पछाडि केपी ओलीले बहुमतका साथ 76-2 अथवा 76-5 को सरकारको दाबी गर्दा अहिले फैसला गर्ने माननीय न्यायाधीशज्यूहरू मुखमा मास्क लगाएर हिँड्नुहुन्छ कि के गर्नुहुन्छ, उहाँसँग नैतिकताको प्रश्न कति रहन्छ, यो समयले बताउँदै जानेछ। र हामी सम्माननीय प्रधानमन्त्रीज्यू बालुवाटारबाट बालकोट जाँदा कतिपय मिडियाका साथीहरूको सम्पादकीय र कतिपय राजनीतिक दलका नेता कार्यकर्ता र बुद्धिजीवी साथीहरूको मैले आज मिश्रित प्रतिक्रिया देखिरहेको छु। कोही कोही साथीहरूले यसलाई बडो खुसी मनाउनु भएको छ, केपी ओली सडकमा जानुभयो भनेर। केपी ओली सडकमा जानुभएको होइन, केपी ओली र नेकपा एमाले जनताको बिचमा जाँदै हुनुहुन्छ र बढीमा 6 महिनाभित्र नेकपा एमाले फेरि सत्तामा आउनेछ। शेरबहादुर देउवाले एक महिनाभित्र विश्वासको मत ल्याउन नसक्दाखेरि फेरि एक महिनाभित्र नेकपा एमाले सरकारको नेतृत्वमा आउने सम्भावना मैले प्रचुर मात्रामा देखेको छु। त्यो भएर हामी काहीँ कतै निराश हताश हुनुपर्ने छैन। र बालकोटदेखि बालुवाटारसम्म गाडी गाडीको लाइन हुनेछ, मोटरसाइकल मोटरसाइकलको लाइन हुनेछ। आज गठन गरेको युथ फोर्सले सशक्त ढङ्गले त्यसको आयोजना गर्नेछ र बालुवाटारदेखि बालकोटसम्म तपाईहरूले बडो व्यवस्थित ढङ्गले सम्माननीय प्रधानमन्त्रीज्यूलाई स्वागत गर्नुहुनेछ। र भक्तपुरले कौशलटार चोकदेखि बालकोटको घरसम्म दुई लाइनको व्यवस्था गरेर हजारौं समर्थक शुभचिन्तकहरू त्यहाँ जम्मा गर्नेछ र केपी ओली हाई हाई नेकपा एमाले जिन्दाबाद भन्ने नाराका साथ यो अभियान चल्नेछ। यो पनि तपाईँले उद्घोष गर्नुभएको छ, यसको लागि पनि म तपाईँलाई हार्दिक बधाई दिन चाहन्छु। युथ फोर्स फेरि जन्मिएको छ। युथ फोर्स हामीले पहिला पनि भनेका थियौँ, यो सिरान मुनि राखेको खुकुरी जस्तै हो किसानको घरको, र अप्ठ्यारो पर्यो भने, सङ्कट पर्यो भने यसलाई फेरि निकालिनेछ भनेर हामीले भनेका छौँ। युथ फोर्स अहिले जन्मिएको छ। यसले नेकपा एमालेको सिद्धान्त विचारको रक्षा गर्नेछ। जनताको बहुदलीय जनवादको प्रयोग गर्ने सन्दर्भमा, यसलाई रक्षा गर्ने सन्दर्भमा र यसलाई विस्तार गर्ने सन्दर्भमा यसले महत्त्वपूर्ण भूमिका खेल्नेछ। यसले एमालेका नेता, कार्यकर्ता, समर्थक, शुभचिन्तकहरूको रक्षा गर्नेछ। यसले न्याय मर्यो भनेर निराश भएका, सामाजिक हिसाबले पछाडि परेका आवाजविहीनहरूको आवाज उठाउने कुरामा जसरी विगतमा भूमिका खेल्यो, यसले फेरि पनि भूमिका खेल्नेछ र सबैलाई न्याय दिलाउने कुरामा कानुनलाई हातमा लिएर होइन, कानुनलाई साथमा लिएर यसले शोषित, पीडित, दलित, श्रमजीवी र सर्वहारा वर्गको हितको निमित्त र न्यायको निमित्त यसले काम गर्नेछ। यसले जारी आन्दोलनलाई रचनात्मक र प्रतिरोधी बनाउने कुरामा विशेष भूमिकाहरू खेल्नेछ। आजको पनि आन्दोलन तपाईँहरूले गोङगबुबाट पुतली सडक हुँदै त्यसलाई जुझारु र प्रतिरोधी अभियान चलाउनु भएको छ। यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु र यसलाई यो कुरामा तपाईँहरूले केन्द्रित गर्नुहुनेछ। यसले नेकपा एमाले माथि र हामीमाथि जुन खालको घेराबन्दी गर्न खोजिँदैछ, जुन खालको स्याल हुइयाँ गर्न खोजिँदैछ, त्यो घेराबन्दी तोड्दै आवश्यकता अनुसारको वैचारिक र आवश्यकता अनुसारको स्वयंसेवकीय प्रतिरोध गर्ने कुरामा समेत तपाईँहरूले योजना बनाउनुहुनेछ। जसरी तपाईँहरूले साइबर सेना बनाएर अनेक खालका भ्रमहरू र बौद्धिक अराजकतावादीका विरुद्ध एउटा अभियान चलाउनु भयो, युथ फोर्सले त्यो साइबर सेनासँग पनि सहकार्य गर्दै बौद्धिक अराजकतावादी र हाम्रा विरुद्ध भ्रम छर्ने शक्तिहरू र हामीलाई घेराबन्दी गर्ने शक्तिहरूलाई तपाईँहरूले व्यवस्थित ढङ्गले तिनका प्रतिरोध गर्दै, प्रतिवाद गर्दै जनतामा सही सूचना सम्प्रेषण गरेर जनतामा सही मेसेज दिने कुरामा तपाईँहरूले भूमिका खेल्नुहुनेछ। त्यसैगरी नेकपा एमाले र युवा सङ्गठनको महाधिवेशन, विधान अधिवेशन, राष्ट्रिय कार्यकर्ता भेलाहरू, विभिन्न ठुल्ठुला कमिटीका बैठकहरू, ठुल्ठुला आमसभाहरू, चियापान कार्यक्रम लगायतका कार्यक्रमहरूमा तपाईँहरूले सुरक्षाको भूमिका र स्वयंसेवकीय भूमिका निर्वाह गर्नुहुनेछ। सम्भवतः हामी पर्सि बस्ने पार्टीको केन्द्रीय कमिटीको बैठकबाट तपाईँहरूले त्यो बैठकमा स्वयंसेवकीय भूमिका खेलेर आफूलाई अगाडि बढाउनुहुनेछ। त्यसैगरी प्राकृतिक प्रकोपका कारणले हाम्रो मुलुक जहिले पनि अप्ठ्यारोमा पर्ने गर्छ। आगजनी, बाढी पहिरो, भूकम्प जस्ता विपत्तिहरू परिरहँदा, जसरी तपाईँहरू अस्ति सिन्धुपाल्चोक जानुभयो, मनाङ जानुभयो, देशव्यापी रूपमा जुन बाढी पहिरोले अहिले हामीलाई आक्रान्त बनाइरहेको छ, यो सन्दर्भमा तपाईँहरूले राहत, उद्धार र पुनर्स्थापना यो तिनवटा कुरामा पहिचान सहित तपाईँहरूले आफ्नो कामलाई अगाडि बढाउनुहुनेछ। त्यसै गरी राष्ट्रिय युवा सङ्घ नेपालले अहिले 5 लाख वृक्षारोपण गर्ने जुन अभियान तपाईँले घोषणा गर्नुभयो, नेपालमा सबभन्दा धेरै रक्तदान गर्ने संस्थाको रूपमा युवा सङ्घको पहिचान छ, आँखा दान गर्ने संस्थाको रूपमा यसको पहिचान छ। तपाईँले गर्ने रचनात्मक र सामाजिक काममा युथ फोर्सले एउटा व्यवस्थित ढङ्गले काम गर्नेछ। हामीले 65 साल जेठ 26 गते युथ फोर्सको घोषणा गरिरहँदा त्यसलाई सामाजिक न्यायको पक्षमा र सामाजिक फाँसीवादको विरुद्धमा जुझारु र द्वन्द्वलाई प्रश्रय दिने साथीहरूलाई सम्झाउने बुझाउने उद्देश्यका साथ यसको उद्घोष गरेका थियौँ। अहिले हामीलाई यसलाई हाम्रो पार्टी र हाम्रो पङ्क्तिमाथि हुने घेराबन्दी र हामीमाथि हुने वैचारिक र राजनीतिक प्रहारहरूलाई प्रतिवाद र प्रतिरोध गर्ने ढङ्गले यसलाई उठाएका छौँ। त्यही भएर मूलत यसको नेचर जुझारु र लडाकु भन्दा पनि प्रतिवाद र प्रतिरोध गर्ने ढङ्गले यसको नेचरलाई हामी अगाडि बढाउनेछौँ। र यसमा थप यसपालिको युथ फोर्सको विशेषता के हुन्छ भने यसले स्वयंसेवकीय हिसाबले भोलिन्टरको हिसाबले पनि यसले आफ्नो भूमिका निर्वाह गर्नेछ। र जसरी राष्ट्रिय युवा सङ्घ नेपाल जनताको बिचमा लोकप्रिय भएको छ, त्यसै गरी युथ फोर्सले राष्ट्रिय युवा सङ्घ नेपाललाई लोकप्रिय बनाउने कुरामा भूमिका खेल्नेछ। मूलभूत रूपमा राजनीतिक नेतृत्व राष्ट्रिय युवा सङ्घ नेपालले गर्नेछ र युथ फोर्स राष्ट्रिय युवा सङ्घ नेपालको एउटा विभागको रूपमा यसले काम गर्नेछ र यो विभागमा रहेको तपाईँको विधानले उल्लेख गरेको सङ्ख्या 35 जना कि कति छ, त्यो सङ्ख्या यसको राजनीतिक नेतृत्व हुन्छ भने अहिले अध्यक्ष किरण पौडेलले घोषणा गर्नुभएको 501 जना साथीहरू यसको केन्द्रीय कमान्ड हुनुहुन्छ र यसले तपाईँहरूले सुरक्षा दस्ताको रूपमा तपाईँहरू परिचालित हुनुहुनेछ। म फेरि पनि भन्न चाहन्छु, राष्ट्रिय युवा सङ्घ नेपाल तपाईँहरूको राजनीतिक लिडर, राजनीतिक नेतृत्व हुनेछ। यसको सर्वोच्च नेता किरण पौडेल हुनुहुन्छ र उपाध्यक्षज्यूहरू र महासचिवज्यूहरू यसको राजनीतिक लिडर हुनुहुन्छ। यसको विभागको जुन संरचना बन्छ त्यो यसको राजनीतिक नेता हुन्छ र पार्टीको निर्देशन र राष्ट्रिय युवा सङ्घ नेपालको केन्द्रीय निर्देशनलाई त्यो तपाईँहरूको विभागको हैसियतमा रहेको युथ फोर्सले लक्षणात्मक ढङ्गले कार्यान्वयन गर्छ र 501 जनाको तपाईँको जुन केन्द्रीय कमान्ड छ त्यो केन्द्रीय कमान्डले केन्द्रीय तहमा अथवा उपत्यकाभित्र त्यसलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्छ। त्योभन्दा मातहतमा प्रदेश तहमा, जिल्ला तहमा र स्थानीय तहमा सबै तहमा तपाईँहरूले यही स्वरूपको ढाँचाको युथ फोर्स यो एक हप्ताभित्रै बनाउनु हुनेछ र एक हप्ताभित्र देशव्यापी तपाईँहरूले युथ फोर्सको घोषणा गरेर एक हप्ताभित्र कमसेकम 50,000 युवाहरूलाई तपाईँहरूले युथ फोर्समा आबद्ध गर्नुहुनेछ र यो युथ फोर्सले युवा सङ्घ नेपालको सङ्गठन निर्माण, सदस्यता वितरण र प्रशिक्षण कार्यक्रमको जुन उद्घोष गर्नुभएको छ त्यसमा पनि यसले सहजीकरण गरेर भोलिन्टियरका हिसाबले परिचालन हुने ढङ्गले यो अगाडि बढ्छ र यसले आफ्नो प्रभावकारी उपस्थिति देखाउनेछ। म यिनै कुरा तपाईँहरू सामु राख्दै यसको प्रमुख कमरेड क्षितिज थेवे र उपप्रमुख कमरेड पुष्प श्रेष्ठलाई हार्दिक बधाई ज्ञापन गर्दै, हार्दिक बधाई दिँदै सम्पूर्ण मिडियाका साथीहरू र यो।